बसालियो भने बल्ल यो कथाको आशय के छ भन्ने कुरा बल्ल थाहा हुन्छ। आज मेरो भगवान प्रभु परमात्माले के निवेदन गर्नुभएको छ त भन्दा एक दिनको कुरा हो कि यो कथा कसले कसलाई बताउनु भएको थियो त भन्दा देवी भागवतमा स्वयं व्यासले 18 पुराणका रचनाकार, 17 उपपुराणका रचनाकार, 4 वेदका यस्तो विश्व ब्रह्माण्ड पावन पवित्र भगवानले अब जन्मेजय नाम गरेको ब्राह्मणलाई जतिखेर पनि मैले तिमीलाई पुराण श्रवण गराउँदै गराउँदै गइरहेको अवस्थामा यो मायाको वर्णको अब माया लाग्यो माया लाग्यो भनेको अवस्थामा अब यो माया भन्ने कुरा कस्तो रहेछ भन्ने कुरामा प्रभु परमात्मा मैले बताउन गइरहेको छु भनेर यसरी निवेदन गर्न थाल्नुभयो। यसै सन्दर्भबाट भगवानले के निवेदन गर्नुभयो त भन्दा एक दिनको कुरा हो कि एउटा घरमा अनि माता र पिता र छोरा र बुहारी हुनुहुन्थ्यो। यसै प्रसङ्गबाट लौ त मेरो भगवान एक दिनको कुरा हो कि अब के निवेदन गर्नुभयो त भन्दा छोराले के निवेदन गर्नुभयो त भन्दा छोरा त्यहाँबाट उठ्नुभयो अनि माता पितासँग के निवेदन गर्नुहुन्छ भन्दा यो मेरो माता तपाईँ भनेको पिता लगायतका माता पिता हजुरहरू भनेको के हो त भन्दा गुरु लगायतका सारा सम्पूर्ण प्रभु परमात्मा यो विश्व ब्रह्माण्डको नारायण भनेको तपाईँ पिताले हुनुहुन्छ, ममतामयी माता भनेको लक्ष्मीको स्वरूपमा हुनुहुन्छ। मेरो भगवान म अब पहिला मलाई जन्माउनको निमित्तमा सारा सङ्घर्ष गर्नुभयो अनि म पनि जन्मिएँ अनि हुर्किए लगायत मेरो कर्म सारा सम्पूर्ण गर्न पर्ने कुरा सबै कर्महरू पनि हजुरले गराइ।